हार्दिक हार्दिक नमस्कार। साप्ताहिक मङ्गलबारे कार्यक्रम आफ्नै रचना आफ्नै वाचन कार्यक्रम आजदेखि हामीले सुरु गर्ने भनेका थियौँ, जसलाई प्रस्तुत गर्न उमा दिदी रहनु भएको थियो। उमा दिदीकोमा धेरै समस्या आएको कारणले गर्दा फेरि उमा दिदीबाट मैले केही सहजीकरण गर्नको निमित्त म यहाँ उपस्थित भएकी छु। मैले अकेला अम्बिकाज्यूलाई एक्सेप्ट गरिरहेकी छु, उहाँलाई एडिङ गरिरहेकी छु। पक्कै पनि आजको छनौटमा पर्नु यहाँहरूले नै कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुभएका लघुकथाहरू आज उमा सिजापति मेमले छनौट गर्नुभएको थियो र उहाँले प्रस्तुत गर्न लाग्नु भएको नै थियो। तथापि पनि उहाँको नेटमा समस्या भएको कारणले गर्दा म उहाँलाई केही सहजीकरण गर्नको लागि म यहाँहरू समक्ष पर्दामा उपस्थित भइसकेकी छु। एडिङ भनिरहेको छ अकेला अम्बिकाज्यू, पक्कै पनि म उहाँलाई जोड्ने छु र उहाँले नै आफूले सृजना गर्नुभएको रचना वाचन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेकी छु। मैले यहाँ कुमार श्रेष्ठज्यूलाई पनि निहालिरहेकी छु। हार्दिक नमन व्यक्त गर्दछु दाई, तर कसैलाई पनि जोड्न सकिरहेको अवस्था भने छैन। कनेक्सन फेल्ड भनिरहेको छ। अकेला अम्बिकाज्यू, एकपटक हजुरले फेरि पनि ट्राई गर्नुहोला, म नै हजुरलाई इन्भाइट गरिरहेकी छु। कुनै तयारी पनि गरेको थिइनँ मैले, मसँग कुनै लघुकथाहरू मेरो हातमा छैन र अर्को डिभाइस पनि मैले आज ल्याएकी छुइनँ। तथापि पनि कार्यक्रमलाई सक्सेस बनाउनु पर्छ भन्ने उद्देश्यका साथ उपस्थित भएकी छु। जसरी पनि हामी जोडिन्छौँ र कार्यक्रमलाई पुरा गर्छौँ भन्ने लागिरहेको छ। भीम निरौलाज्यूको उपस्थितिलाई मैले निहालिरहेको छु। ध्रुवराज थापा ज्यूलाई पनि मैले यहाँ निहालिरहेको छु। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरू हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु यहाँहरू समक्ष। प्रस्तुता एकजना भनिएको थियो उमा सिजापति मेम, तर पनि म उपस्थित भइरहेकी छु। यो नेटको समस्याको कारणले गर्दाखेरि उहाँलाई केही सहजीकरण गर्न उपस्थित भएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू, मैले आज छनौटमा आफ्नो रचना आफै वाचन गर्नका निमित्त छनौटमा पर्नुभएका व्यक्तित्वहरूलाई जोड्ने प्रयास गरिरहेकी छु। त्यसमा पनि अकेला अम्बिकाज्यूलाई जोड्ने प्रयास गरेको कनेक्सन फेल्ड बनिरहेको छ, केही गरी जोड्न सकिरहेको अवस्था छैन। अर्को छनौटमा पर्नुभएको मधु श्री दिदी हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, मञ्जुश्री पनि हुनुहुन्छ के अरे विराटनगरबाट, उहाँलाई पनि म जोडिन अनुरोध गर्दछु। त्यसै गरी नवराज नवशिला पनि मैले आजको कार्यक्रममा छनौटमा पर्नु भएको कुरा देखेकी थिएँ। यदि उहाँहरू उपस्थित हुन सक्नु भएन र जोडिन सक्नु नभएको खण्डमा मैले यहाँ आज बिहान पोस्ट गरेका लघुकथाहरू जस्तै शरण कुमार राईज्यू जसको लघुकथा थियो स्वर्ग, त्यसै गरी मन्दिरा मधुश्री दिदी जसको लघुकथा रहेको छ व्यापार, आएको छैन है। मन्दिरा मधुश्री दिदीको यहाँ रिक्वेस्ट आएको छैन। हजुरले आइरहेको छ भनिरहनु भएको छ, तर यहाँ आइरहेको छैन। मैले यहाँलाई जानकारी गराएँ। उमा दिदी बाहिरी सक्नु भएको छ। नन्दलाल आचार्य सर उपस्थित हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु सर। उमा दिदी आउनुपर्ने ठाउँमा म आइरहेकी छु। उहाँलाई नेटको समस्या भएको कारणले केही सहजीकरण गर्नको निमित्त उपस्थित भएँ। तथापि मैले पनि कुनै साहित्य अनुरागी व्यक्तित्वहरूलाई जोड्न सकिरहेको छुइनँ रचना वाचनको निम्ति। मैले सत्यजित सरलाई पनि देखिरहेकी छु, तल कमेन्टमा देखिरहेको छैन, तर हजुरलाई माथि मैले हजुरको फोटो देखिरहेकी छु। नमस्कार भनेर उपस्थित जनाइसक्नु भएको छ। तर रचना वाचन गर्नको निमित्त अकेला अम्बिकाज्यूलाई मैले जोड्ने।
प्रयास धेरै पटक गरिरहेकी छु। पुनः एक पटक उहाँलाई म एड गर्छु। उहाँले जोडिन सक्नुभयो भने रचना वाचन गर्नुहुनेछ। त्यस्तै मन्दिरा मधुश्री दिदीलाई पनि रिक्वेस्ट पठाएँ भनिरहनु भएको छ दिदीले, तर यहाँ हजुरको कुनै रिक्वेस्ट आएको छैन। मैले यताबाट पठाउने उहाँलाई कुनै पनि ठाउँ र अप्सन के देखेको छुइनँ। यहाँलाई जानकारी गराउँदै अरू व्यक्तित्वहरूलाई पनि मैले यहाँ रिक्वेस्ट पठाएर सहयोग पुर्याइदिनु हुनको निम्ति अनुरोध गर्दछु। त्यस्तै मञ्जुश्री दिदीले अचम्म शीर्षकको प्रविधिले कहिलेकाहीँ धोका दिन्छ, फेरि सपोर्ट गरेमा योजना अनुसार गरौँ कसो होला म्याम भन्नुभएको छ। उहाँलाई पनि अकेला अम्बिकाज्यूको समस्या भएको कुरा यहाँ उल्लेख गर्नुभएको छ। केशव रिजालज्यूले मङ्गलबार खरोबार 5वटा पढिसकेर पनि टाइम उब्रिएर छैटौँलाई बोलाउन पनि भ्याइन्छ होला भन्दै थिएँ म्याम भन्दै हुनुहुन्छ। केशव रिजालज्यू, हजुर जोडिन सक्नुहुन्छ भने हजुरले जोडिएर आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। मैले हजुरलाई जानकारी गराएँ। जो हामी जोडिन सक्छौँ आफ्नो रचना हजुरहरूले नै वाचन गरिदिनु भयो भने पनि आभारी हुने थिएँ। मैले वाचन गर्नुभन्दा जो व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ हजुरहरूले आफै यहाँ मलाई रिक्वेस्ट पठाउनु होला। म हजुरहरूलाई एडिङ गरेर भए पनि हजुरहरूले आफ्नो रचना वाचन गर्नको निमित्त म यहाँहरूसँग सविनय अनुरोध गर्दछु। ध्रुवराज थापाज्यू हार्दिक नमन भन्दै उपस्थित जनाउनु भएको छ। हार्दिक नमन, हार्दिक आभार, भव्य स्वागत गर्दछु कार्यक्रममा। हाम्रो आज यो पहिलो कार्यक्रम हो। यो दिदी नमस्कार भन्नुभएको छ नवीन सर। नवीन सर जोडिनु भएको छ। हजुर नवीन सर हार्दिक नमस्कार व्यक्त गर्दछु, नमन हार्दिक स्वागत व्यक्त गर्दछु नवीन सर। रिक्वेस्ट आएको छ Naveen Thapa Chhetri, thank you, thank you. ल जोडिनु होला, तर could not के भने एड गेस्ट भनिरहेको छ, उहाँलाई पनि समस्या के भयो ल। हजुर नवीन सर जोडिन सक्नुभयो भने हजुरले नै आफ्नो रचना व्यक्त गर्न सक्नुहुनेछ र प्रस्तुत गर्नुहुनेछ। त्यस्तै अरू साहित्यप्रेमी व्यक्तित्वहरू यहाँहरूलाई पनि मैले हार्दिक अनुरोध गरेँ जोडिनको निम्ति। हजुरहरूले रिक्वेस्ट पठाएर आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरू समक्ष म जानकारी गराउँछु। रिक्वेस्ट आइरहेको छ, अकेला अम्बिकाज्यूको रिक्वेस्ट आइरहेको छ, म उहाँलाई जोड्ने प्रयत्न गरिरहेकी छु है। मन्दिरा मधुश्री दिदीको रिक्वेस्ट आएको छैन भन्ने कुरा म जानकारी गराउँछु। ल जोडिनु भयो, हार्दिक स्वागत गरे अकेला अम्बिकाज्यू।
नमस्कार म्याम, धन्यवाद।
नमस्कार म्याम, धन्यवाद।
धेरै कठिन पर्यो जोड्नको निमित्त पनि, धेरै प्रविधिले धोका दिइरहेको छ। उमा दिदी बाहिरी सक्नु भएको कुरा पनि यहाँलाई जानकारीमा पक्कै आएको छ होइन?
हजुर म्याम।
हजुर म्याम।
हुन्छ हस्, यहाँलाई मैले आफ्नो रचना वाचन गर्नको निमित्त समय हस्तान्तरण गर्दछु अकेला अम्बिकाज्यू।
म्याम हजुर मलाई देखिरहनु भएको छ?
म्याम हजुर मलाई देखिरहनु भएको छ?
मैले देखेको त छुइनँ कि, तर भरे हामीले जो रेकर्डेड भिडियो हुन्छ त्यसमा हजुर देखिनुहुन्छ।
ए हस् म्याम।
ए हस् म्याम।
हुन्छ, अहिले देखिँदैन, यो अगाडिको कार्यक्रम हामीले चलाइरहँदा पनि यो समस्या भएकै यो देखिँदैन।
ए हस्।
ए हस्।
हुन्छ हस्, सुरु गर्नको निमित्त अनुरोध गरेँ मैले।
हस्, धन्यवाद।
हस् धन्यवाद, मैले सुरु गरेँ।
मैले सुरु गरेँ।
हस्
मेरो कथाको शीर्षक छ दुहुना गाई।
मेरो कथाको शीर्षक छ दुहुना गाई।
हजुर, सुनिराखेको छ है।
माली, हस् सुरु गरेँ।
माली। हस् सुरु गरेँ।
माली कोराली गर्भिणी थिइन्।
माली कोराली गर्भिणी थिइन्।
तिहारमा लक्ष्मी, घर चोखो पार्न गोबर, सुन पानी छर्कन सुनको साथी, पञ्चकव्य गौँ, के के नाम भनी सक्दै छैन।
तिहारमा लक्ष्मी, घर चोखो पार्न गोबर, सुन पानी छर्कन सुनको साथी, पञ्चकव्य, गौँ, के के नाम भनी सक्दै छैन।
कतितिर हाय हाय त्योभन्दा पहिले मिठो मिठो बन्सो, स्याउला, कामे, खोले, अनेक तरहको धुले घाँस।
स्याउला, कामे, खोले, अनेक तरहको धुले घाँस।
अहिले बिहाको पनि 20 दिन भइसकेछ।
अहिले बिहाको पनि 20 दिन भइसकेछ।
दुध फुटाउन के बाँकी रह्यो होला?
दुध फुटाउन के बाँकी रह्यो होला?
मुसुरीको दाल, पाकेको केरा नपुगेर डाक्टरी क्याल्सियम पनि
मुसुरीको दाल, पाकेको केरा नपुगेर डाक्टरी क्याल्सियम पनि परिवारले नपुगेर छिमेकीले पनि सघाउने के साह्रै करायो,
परिवारले नपुगेर छिमेकीले पनि सघाउने के साह्रै खरायो, बाख्राले नखाएको घाँस छ लगेर हाल्देऊ।
बाख्राले नखाएको घाँस छ लगेर हाल्देऊ।
जवानी सधैँ एक नास नरहने, आज बुढी गाई ढाँडो भयो।
जवानी सधैँ एक नास नरहने, आज बुढी गाई भाँडो भयो।
भोकले डाँ गर्दा पनि रिसले सुकेको दुई मुठी पराल, दुई चार खोस्टा सुकेको घाँटी कसरी खाओस्।
भोकले डाँ गर्दा पनि रिसले सुकेको दुई मुठी पराल, दुई चार खोस्टा सुकेको घाँटी कसरी खाओस्।
आज गाडीमा लोड भयो, पुरानो नाता मालिकसँगको नाता, आँखाभरि आँसु पार्दै छलातिर
आज गाडीमा लोड भयो, पुरानो नाता मालिकसँगको नाता, आँखाभरि आँसु पार्दै छलातिर
पल्लो घरको गोठमा भाकी छोरी नातिनीतिर हेर्दै अमिलो मन पारेर गई।
पल्लो घरको गोठमा भाकी छोरी नातिनीतिर हेर्दै अमिलो मन पारेर गई।
यता मन हलुका भयो, पैसा थपेर ढुङ्गाभरि दुध दिने झुली गाई आइछे।
यता मन हलुका भयो, पैसा थपेर ढुङ्गाभरि दुध दिने झुली गाई आइछे।
बा गाई करायो, त्यो डोकाभरिको घाँस हालिदिनु र फेरि काट्न जानु।
बा गाई करायो, त्यो डोकाभरिको घाँस हालिदिनु र फेरि काट्न जानु।
जुठे पण्डितले आमैलाई हराए, आखिर दुहुना गाई।
जुठे पण्डितले आमैलाई हराए, आखिर दुना गाई।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। साहित्य प्रेमी व्यक्तित्व अकेला अम्बिकाज्यू अत्यन्तै सुन्दर व्यङ्ग्यात्मक लघुकथा प्रस्तुत गरेर बाहिरिसक्नु भएको छ। हार्दिक नमन, हार्दिक आभार प्रकट गर्दछु। फेरि हाम्रो कार्यक्रम अर्को मंगलबार फेरि आउनेछ। यहाँले यस्तै सुन्दर लघुकथाहरू प्रेषित गर्नुहुनेछ त मैले भन्नै पर्दैन, किनभने हजुर नै कर्ण लघुकथा मञ्चको आधिकारिक व्यक्तित्व हुनुहुन्छ भन्दै मैले हजुरलाई अहिलेलाई बिदा गरेँ। हस्, नमस्कार।
हस्, नमस्कार।
हस्, नमस्कार।
हस्, यहाँ एकजना व्यक्तित्वको मन्दिरा मधुश्री दिदीको यहाँ रिक्वेस्ट आएको छ, मैले हजुरलाई जोडिरहेकी छु। हेलो मन्दिरा मधुश्री दिदीलाई मैले एक्सेप्ट गरिरहेकी छु, म उहाँलाई एड गरिरहेकी छु, एडिङ भनिरहेको छ। पक्कै पनि मन्दिरा मधुश्री दिदी जोडिनु हुनेछ भन्ने अपेक्षामा छु। उहाँको लघुकथा रहेको छ व्यापार। पक्कै पनि आफू नै प्रत्यक्ष लाइभमा आएर आफ्नो लघुकथा वाचन गर्ने अवसर मिलोस् कामना गर्दछु। एडिङ भनिरहेको छ, पक्कै पनि म उहाँलाई जोड्न सक्छु भन्ने लागेको छ। त्यसै गरी हाम्रा लघुकथाहरू अथवा आज छनौटमा पर्नुभएको व्यक्तित्वहरू बाँकी नै हुनुहुन्छ, उहाँहरूलाई नै प्रत्यक्ष लाइभमा उपस्थित गराएर आफ्नो रचनालाई वाचन गर्ने जमर्को गरिरहेका छौँ। पुनः अर्को पनि रिक्वेस्ट आएको छ, तर पनि म मन्दिरा दिदीलाई नै जोड्ने प्रयास गरिरहेकी हुनाले मैले अर्को हेरिरहेको अवस्था छैन। कनेक्सन फेल्ड भनिरहेको छ। मन्दिरा दिदी ट्राई गरिरहनु होला। पटक पटक नेटले उहाँलाई केही दुःख दिइरहेको हो कि भन्ने पनि लागिरहेको छ। त्यसै गरी आजको यस कार्यक्रममा छनौट हुनुभएका व्यक्तित्वहरू बाँकी हुनुहुन्छ। मञ्जुश्री म्याडम हुनुहुन्छ विराटनगरबाट, त्यसै गरी नवशिलाज्यू हुनुहुन्छ, नवराज नवशिलाज्यू, उहाँ पनि एउटा कार्यक्रममा म देखिरहेकी छु। पक्कै पनि त्यो कार्यक्रम सकिने बित्तिकै यहाँ उपस्थित हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसै गरी बाँकी हुनुहुन्छ दुना गाई अकेला अम्बिकाज्यूले प्रस्तुत गरिसक्नु भएको छ। शरण कुमार राईज्यूको पनि उपस्थिति बाँकी नै रहेको छ। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू यदि प्रत्यक्ष प्रसारणमा यहाँ उपस्थित हुनुहुन्छ भने यहाँहरूले पनि रिक्वेस्ट पठाएर सहयोग पुर्याइदिन हुनको निमित्त अनुरोध गर्दछु। कनेक्सन फेल्ड भनिरहेको छ। मन्दिरा दिदी, हजुरलाई मैले कुनै केही गरे पनि जोड्ने सकिरहेको अवस्था छैन। उहाँले पटक पटक ट्राई गरिरहनु भएको छ, एडिङ पनि भनिरहेको छ दिदी। अब कतिसम्म हामीलाई चाहिँ प्रविधिले साथ दिन्छ।
एडिङ भनिरहेको अवस्था छ। यहाँ धेरैजना व्यक्तित्वहरूको उपस्थितिलाई मैले निहालिरहेकी छु। जोडिएन है भनिरहनु भएको छ मन्दिरा दिदीले, गरिरहेको छु बहिनी भनिरहनु भएको छ। अलिक आवाज इको भयो तर पनि उहाँको लघुकथा सुन्दर सुन्न पाइयो भनिरहनु भएको छ। कुमार श्रेष्ठज्यूले मैले एकदम प्रष्ट सुनेकी थिएँ, अकेला अम्बिकाज्यूले प्रस्तुत गर्नुभएको सुन्दर वाचन गर्नुभएको थियो। त्यसै गरी म यहाँ हार्दिक आभार दाजु भनिरहनु भएको छ। अकेला अम्बिकाज्यूले कनेक्सन फेल्ड भनिरहेको छ। मन्दिरा मधुश्री दिदी हजुर अलि नेट कनेक्सन स्लो भएको हुन्छ जस्तो लागेको छ। केशव रिजालज्यूले ल कमेन्टमा आफ्नो रचनालाई पोस्ट गर्नुभएको छ। हजुर जोडिनुहुन्छ भने, जोडिन सक्नुहुन्छ भने हजुरले नै वाचन गर्नुहोला। मन्दिरा दिदीलाई मैले जोड्न सकिरहेकी छुइनँ, तर उहाँको रिक्वेस्ट आइरहेको छ, एडिङ भनिरहेको छ। म उहाँकै प्रतीक्षामा छु केही समयदेखि नै। शरण कुमार राईज्यू नमस्कार, वाचन गरिदिनु होला भनेर हजुरले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएछ। दुना गाई सुन्दर लघुकथा तर आवाज प्रष्ट सुनिएको थिएन भन्नुभयो उमा दिदी। उमा दिदी हजुरको नेटकै समस्या होला, मैले एकदम प्रष्ट सुनेको छु अकेला अम्बिकाज्यूको वाचन, सुन्दर वाचन थियो। हजुरले रेकर्डेड भिडियोमा पनि सुन्न सक्नुहुनेछ। यहाँ दुईवटा शरण कुमार राईज्यूलाई म भित्र्याउने कोसिस गरिरहेकी छु है। यदि शरण कुमार राईज्यू आउनु भएको छ, उहाँले वाचन पनि गरिदिनु होला भन्नुभएको छ। तथापि पनि उहाँलाई नै जोड्न सके भने म उहाँकै मुखराबिन्दबाट ल जोडिनु भए जस्तो छ। शरण कुमार राईज्यू, हेलो शरण कुमार राईज्यू।
नमस्कार,
नमस्कार,
हजुर नमस्कार, हजुरलाई कार्यक्रममा मैले भव्य स्वागत गरेँ।
म श्रवण राई। सुन्दै हुनुहुन्छ?
सुन्दै हुनुहुन्छ?
हजुर
सुन्दै हुनुहुन्छ होइन?
सुन्दै हुनुहुन्छ होइन?
सुनिराखेको छु।
ए हुन्छ,
यहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ।
म मेरो लघुकथा वाचन गर्दैछु।
म मेरो लघुकथा वाचन गर्दैछु।
हजुरलाई मैले समय हस्तान्तरण गरेँ,
र मेरो
सुरु गर्नुहोला।
र मेरो
लघुकथाको शीर्षक छ स्वर्ग।
लघुकथाको स्वर्ग।
म शरण राई, यहाँहरू सबैलाई नमस्कार।
म शरण राई, यहाँहरू सबैलाई नमस्कार।
स्वर्गको बयान सुन्दा सुन्दा जसम साथी राखेर म पनि स्वर्ग हेर्न घुम्न जान्छु।
स्वर्गको बयान सुन्दा सुन्दा जसम साथी राखेर म पनि स्वर्ग हेर्न घुम्न जान्छु।
स्वर्गमा प्रवेश गर्दा नै मैले सबैले जस्तै मनेकिनको झोली पाउँछु।
स्वर्गमा प्रवेश गर्दा मैले सबैले जस्तै मनेकिनको झोली पाउँछु।
पाउनुसाथ झोलीको बोली।
पाउनुसाथ झोलीको बोली।
म तपाईँको साथी हुँ, साथ सहयोग मबाट स्वर्गमा पाउनुहुनेछ।
म तपाईँको साथी हुँ, साथ सहयोग मबाट स्वर्गमा पाउनुहुनेछ।
यात्रा थाल्नु अगाडि म विश्राम गर्न चाहन्छु।
यात्रा थाल्नु अगाडि म विश्राम गर्न चाहन्छु।
हरियो
हरियो
चौर,
चौर,
फुलहरू फुलिरहेका, पुतलीहरू उडिरहेका,
फुलहरू फुलिरहेका, पुतलीहरू उडिरहेका, फल फलका बोटहरू लटरम्म
फलफुलका बोटहरू लटरम्म मनमोहन फलेका वस्तु शुद्धता हेर्दै आनन्दित भइरहेको बेला फलेको केले बनेको होला, धातुको भए पनि मुलायम म कोतार्ने कोसिस गर्छु।
आनन्दित भइरहेको बेला फलेको केले बनेको होला, धातुको भए पनि मुलायम म कोतार्ने कोसिस गर्छु।
झोली बोली।
झोली बोली।
यो फलेन्चा पञ्चधातु फलाम, सुन, तामा, चाँदी, पित्तल र काठका साथै सिलिकनबाट निर्मित टिकाउ, पानी, घाम, हावा हुर्ने, नबिगार्ने, तोडफोड नहुने भएकाले कोतार्ने कोसिस बेकार छ।
यो फलेन्चा पञ्चधातु फलाम, सुन, तामा, चाँदी, पित्तल र काठका साथै सिलिकनबाट निर्मित टिकाउ, पानी, घाम, हावा हुर्ने, नबिगार्ने, तोडफोड नहुने भएकाले कोतार्ने कोसिस बेकार छ।
लटरमा फलेको बोटतिर हात सोल पुर्त पुर्त स्याउ सुन्तला लिची आँप केरा अङ्गुर र किवी टिप्छु खान्छु र तृप्त भएर धरतीका मानिसहरूले कल्पना गरेको सुन हिरा मणिमाणिक्यले सजी सजाउ देवताहरूको दर्शन
लटरमा फलेको बोटतिर सोल पुर्त पुर्त स्याउ सुन्तला लिची आँप केरा अङ्गुर र किवी टिप्छु खान्छु र तृप्त भएर धरतीका मानिसहरूले कल्पना गरेको सुन हिरा मणिमाणिक्यले सजी सजाउ देवताहरूको दर्शन
गर्न हिँड्न लागेको
गर्न हिँडिरहेको
हुन्छु।
हुन्छु।
झोले बोले फलैचा बसाएर
झोले बोले फलैचा बसाएर
फलफुलको उचित दाम तिर्नुहोस्।
फलफुलको तिर्नुहोस्,
दाम सोध्छु हो।
दाम सोध्छु। हो, झोले बोली सुनेपछि भन्छु मसित केही छैन।
झोले बोले सुनेपछि भन्छु, मसित केही छैन। झोलीभित्र तपाईँले लेख्नुभएको पुस्तक छ, एउटा त्यो सङ्गमर्मरको सुन्दर टेबलमा राख्नुहोस्।
झोलीभित्र तपाईँले लेख्नुभएको पुस्तक छ, एउटा त्यो सङ्गमर्मरको सुन्दर टेबलमा राख्नुहोस्।
यहाँ निःशुल्क केही पाइँदैन।
यहाँ निःशुल्क केही पाइँदैन।
हरेक माल सामान उपलब्ध छ।
हरेक माल सामान उपलब्ध छ,
आवश्यकता अनुसार उपभोग गर्ने र क्षमता अनुसार उत्पादनमा सहयोगी हुने।
अनुसार उपभोग गर्ने र क्षमता अनुसार उत्पादनमा सहयोगी हुने।
यहाँ सबै समान छन्।
यहाँ सबै समान छन्।
आफूले लेखेको पुस्तकले पढ्न पाउँदा म खुसी हुन्छु।
आफूले लेखेको पुस्तकले पढ्न पाउँदा म खुसी हुन्छु।
साहित्यिक पुस्तकको पनि मूल्य हुँदो रहेछ।
साहित्यिक पुस्तकको पनि मूल्य हुँदो रहेछ।
पुस्तक राखिसकेपछि सम्झन्छु।
पुस्तक राखिसकेपछि सम्झन्छु।
मनचिन्ते झोली साथी र सहयोगी।
मनचिन्ते झोली साथी र सहयोगी।
देवता, अप्सरा, परी, स्याहार्नु
देवता, अप्सरा, परी, स्याहार्नु
दरबार हेर्ने मेरो इच्छा छ।
दरबार हेर्ने मेरो इच्छा छ,
झोली मलाई त्यता लैजानुहोस्।
भोलि मलाई त्यता लैजानुहोस्।
त्यस्तो यहाँ केही छैन।
केही छैन।
यहाँ सबै मानव, पशुपन्छी र उद्भिद बराबर समान छन्। यहाँ पशुपन्छी र बोट बिरुवा, रुख सब बोल्छन्। शाश्वत सार्वभौम भाषा। सबैले आवश्यकता अनुसार उपभोग र क्षमता अनुसार उत्पादनमा योगदान गर्छन्। कोही बसी बसी खाने ठुलो सानो छैन। बरु तपाईँ यी सबैको बसोबासो रहनसहन हेर्न सर्वआवास जान सक्नुहुन्छ। सर्वआवास उद्भिद, पशु, पक्षी, मानिस सबै एकै ठाउँ। फुल फुलिरहेका, चराहरूले गुडमा बसेर हुर्काइरहेका, पशुहरू घुमिरहेका, मानिसहरू पनि शासक शासित साना ठुला नभएर सब समान, रमाई रमाई सबसँग मिलेर बाँचेका। ओहो, स्वर्ग त यस्तो पो रहेछ। नमस्कार, धन्यवाद।
मेरो आवाज सुनिएन जस्तो लाग्यो मलाई। मैले साउन्ड अफ गरेको थिएँ इको आएको कारणले गर्दा। भर्खर मैले यहाँ आदरणीय व्यक्तित्वहरू रिक्वेस्ट कसैको आएको छ कि भनेर हेरिरहेको थिएँ, आवाज आएन त फेरि म्याम भनिरहनु भएको छ। आवाजमा इको आएको कारणले गर्दा मैले यता म्युट गरेको थिएँ, मैले खोलिसकेको अवस्था छ। मैले शरण कुमार राईज्यूलाई हार्दिक बधाई आभार व्यक्त गरिसकेकी छु। पुनः यहाँ मन्दिरा दिदीको रिक्वेस्टलाई मैले हेरिरहेकी छु, उहाँलाई मैले भित्र्याउने कोसिस गरिरहेकी छु, तर सकिरहेको अवस्था भने छैन। एडिङ भनिरहेको छ, यदि दिदीलाई म जोड्न सक्छु कि भन्ने अपेक्षामा छु। आवाज आएन भनिरहनु भएको छ। दिदी आयो होला, मैले म्युट गरेको छुइनँ, कनेक्सन फेल्ड भन्यो। मन्दिरा दिदीलाई मैले कुनै केही गरे नै जोड्न सकिरहेको अवस्था छैन। अब यहाँ मैले निहाल्नु पर्ने मञ्जुश्री दिदी यहाँ उपस्थित हुनुहुन्न, अहिले सुनियो भन्नुभएको रहेछ। दिदी हजुरलाई केही गरे पनि मैले जोड्न सकिनँ नि, अब गर्ने के?
तै भरेसम्ममा ट्राई गर्दाखेरि कार्यक्रम अवधिभर ट्राई गर्दाखेरि हुन्छ कि भन्ने पनि लागेको छ। मैले हजुरलाई जोड्न सकिनँ भने म हजुरको लघुकथा वाचन गर्ने पनि यहाँले अनुमति दिनुभयो भने म गर्नेछु। अब मेरो कथा तपाईँले नै वाचन गर्नु बहिनी, मेरो जोडिएन भन्नुभएको छ दिदीले। दिदीको अनुमति एकपटक जोड्ने प्रयास गर्छु ल, फेरि हजुरले रिक्वेस्ट पठाइरहनु भएको छ, बा अन्तिमसम्ममा जोडिन सक्नुहुन्छ कि भन्ने पनि लागेको छ। नवशिलाज्यूले पनि मैले यहाँ उपस्थित भएको देखेकी छुइनँ, त्यसै गरी मञ्जुश्री दिदीलाई पनि मैले देखिरहेकी छुइनँ। उहाँहरू यहाँ उपस्थित हुनुभएको खण्डमा उहाँहरूको लघुकथा वाचन गर्दै गर्दा हजुर जोडिन सक्नुहुन्थ्यो कि भन्ने पनि लागेको छ। एडिङ भनिरहेको छ, तर हजुर के भएर हो, के समस्या भइरहेको छ, जोडिनु भएको छैन। अब मेरो कथा तपाईँले नै वाचन गरिदिनु भनिरहनु भएको छ पटक पटक। सुन्दर लघुकथा शरण सर, हार्दिक बधाई तथा आभार भन्नुभएको छ कुमार सरले। एकदम सुन्दर लघुकथा प्रस्तुत गर्नुभएको थियो उहाँले। मन्दिरा दिदीले अत्यन्तै ठुलो ट्राई गरिरहनु भएको छ। कति धोका दिइरहेको प्रविधिले भन्ने पनि लागिरहेको छ। हजुर हुन्छ होला र मैले ज्यूलाई कोसिस गरिरहेकी छु। केशव अह could not add, हजुरलाई पनि के समस्या भइरहेको छ? सबैलाई अब त उसको भन्ने शब्द नै पो यही हो कि सबैजनालाई जस्तो पो लागिरहेछ। ल मैले नै इन्भाइट गरेँ है केशव रिजालज्यूलाई, गरिरहेकी छु, हजुर जोडिनु होला। एडिङ भनिरहेको छ, एडिङ भनिरहेको छ केशव रिजालज्यू। आदरणीय स्रष्टा शरण कुमार राईज्यूका लघुकथा दर्शनयुक्त हुन्छन्, तर इकोको कारण प्रष्ट सुनेन। पवित्रा म्यामले म्युट गरेपछि भने प्रष्ट सुनियो भन्नुभएको छ। म ल मैले जोड्दैछु केशव रिजालज्यूलाई। हार्दिक नमन, आभार, स्वागत व्यक्त गरेँ यहाँलाई।
नमस्कार म्याम, नमस्कार सबैजनालाई।
नमस्कार म्याम, नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
आराम छु, एकदम आराम छु।
आराम छु, एकदम आराम छु।
ल ठिक छ, ल ठिक छ, धेर गफ बाहिर गरौँला। आज यहाँ चाहिँ हजुरले आफ्नो रचना के लिएर आउनु भएको छ, हजुरलाई वाचनका निम्ति मैले अनुरोध गरेँ।
हजुर, हस् हस्, thank you ma'am.
हस् हस्, thank you ma'am.
हस्,
हानिराखेको।
मैले म्युट गरेँ है।
हस्, मैले चाहिँ मौकामा चौका हानिरहेको छु। मैले यहाँहरू सबैलाई चाहिँ ध्यानले सुनिदिन अनुरोध गरेँ। म एक त लेख्न जान्दिनँ अनि तीमाथि बोल्न पनि जान्दिनँ, यो दुइटै काम एकैसाथ गरिरहेको छु। र मेरो लघुकथाको शीर्षक छ मोह। मम्मी फुच्चेले बोलाए जस्तो लागेर फर्केर हेरेको त रक्ताम्य भएर मेरो छोरो बेडमा सुतिरहेको रहेछ। सुनिरहेको छ कि छैन? मम्मी फुच्चेले बोलाए जस्तो लागेर फर्केर हेरेको त रक्ताम्य भएर मेरो छोरो बेडमा सुतिरहेको रहेछ। म कुद्दै गएर छोराको टाउको छामे, गालामा सुमसुम्याएँ अनि उसको निधारमा आफ्नो निधार जोडेर रोएँ। मनमनमा छोरो भेटिएकोमा पाथिभरा देवीलाई धन्यवाद दिएँ अनि दर्शन गर्न आउने भाकल पनि गरिहालेँ। रजनी पनि रुन्चे मुख पारेर भाइकै छेउमा बसी भाइको हात समाई सुमसुम्याई कपाल गज्याङ गुजुङ पारिदिई अनि सोध्न थाली, रिङ जान्छ त, किन उठाउँदैनस् फोन? हामी आधा मासु भएर अस्पताल अस्पताल खोजेका खोजेकै, खोइ मोबाइल त भाग्दा भाग् ए खोइ मोबाइल त भाग्दा भाग्दै कता उछिटियो पत्तै छैन, सहज भावमा छोराले भन्यो। रजनीले भाइको सिरानीमा राखेको फाइल हेरी अनि मतिर फर्केर भनी, बाहिरी चोट मात्र रहेछ, आजै डिस्चार्ज देला यसलाई, अहिले डाक्टर आएपछि सोधौँला है मम्मी। त्यतिकैमा उतापट्टि ह्वात्तै भिड भयो। रजनी हेर्न गई। म त आफ्नो छोरो भेटेर नाचु नाचु भएर बसिरहेकी थिएँ। रजनी आँखाभरि आँसु लिएर आई, मम्मी हेर्नै नसकिने छ, 22 वर्षको अरे। मैले रजनीको कुरो प्रष्ट सुने। मान्छेहरू रुँदै गरेको पनि देखिरहेको छु, तर पनि छक्क पर्नु मलाई केही नराम्रो महसुस भएन। त्यो फुच्चेको अनुहार हेर्नु न, ठ्याक्कै हाम्रै भाइ जस्तै छ, छोरीले भनी। म उसको कुरो मानेर हेर्न गएँ। अचम्म, काटीकुटी हाम्रो फुच्चे जस्तै थियो ऊ। मलाई अचानक रिङ्गटा लाग्न थाल्यो। मेरा आँखाबाट आँसुको भेल बग्न थाल्यो। छोरीले आत्तिँदै आफ्नो काखमा मेरो टाउको राखेर सुसुम्याउन थाली। केही बेर मजाले रोएपछि म बिस्तारै बोल्न थालेँ, नानी, म त्यो अपरिचित केटाको मायाले होइन, आफ्नै मातृत्वको स्तर सम्झेर दुखी भएको हुँ। तेरो भाइ नभेटुन्जेल विक्षिप्त झैँ भइसकेको मेरो ममता अरू ऊभन्दा पनि साना साना केटाकेटीप्रति किन उम्लिँदैन? एउटी आमालाई आफ्नो कोखका छोराछोरीको मात्र माया हुनुपर्ने हो त? के म आमा शब्दले सम्बोधन गरिन योग्य छु? भन् त नानी। म निकै जोडले कराएँ अनि फेरि थपेँ, खासमा म त निसन्तान हुनुपर्ने आइमाई हुँ नि। धन्यवाद। धन्यवाद म्याम।
केशव रिजालज्यू। हजुर, सुन्दर सुन्दर लघुकथा सृजना गरी वाचन गर्नुभएको छ। सुन्दर लघुकथा
Thank you, thank you ma'am.
सृजना गरी वाचन गर्दछु, नमन व्यक्त गर्दछु। पुनः यस्ता लघुकथा यहाँले कर्ण लघुकथा मञ्चलाई को फेसबुक पेजमा पोस्ट गर्नु नै हुनेछ र अर्को माङ्गलबार फेरि यहाँले प्रस्तुत गर्नुहुनेछ भन्ने पनि पूर्ण विश्वास गर्दै म नवराज नवशिलाज्यूलाई हेरिरहेकी छु। म हेरिरहेकी कार्यक्रममा हुनुहुन्थ्यो।
Thank you ma'am.
यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि उहाँ आइसक्नु भएको छ। नवराज नवशिलाज्यूलाई म भित्र्याउने कोसिस गर्छु है। उहाँलाई मैले इन्भाइट गरिसकेकी छु। नवशिलाज्यूलाई मैले इन्भाइट गरिसकेँ है। ल, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरेँ। नवशिलाज्यू, हजुर फेरि बाहिरिनु भयो। प्रविधिले केही के गरिरहेको छ? म एकपटक उहाँलाई आफै यताबाट रिक्वेस्ट पठाउने कोसिस गर्छु। उहाँ जोडिसक्नु भएको थियो। म्यामको आवाजै आएको छैन। पवित्रा म्याम भन्नुभएको छ। मैले म्युट खोलिसकेकी छु सर। साउन्डमा धेरै समस्या भएको कारणले गर्दाखेरि मैले हजुरहरू बोलेको बेलामा यताबाट म्युट गर्ने गरेकी छु। ल, मञ्जुश्री दिदीको पनि मैले यहाँ उपस्थितिलाई निहालिरहेकी छु। आवाज खोइ भनिरहनु भएको छ, पक्कै पनि सुनिएको छ भन्ने लागेको छ मलाई। यहाँहरूलाई रिक्वेस्ट पठाउनको निमित्त म अनुरोध गर्छु। मञ्जुश्री दिदीलाई मैले रिक्वेस्ट पठाइरहेकी थिएँ अघि पनि, हजुरलाई मैले भेटिरहेको अवस्था थिएन, तर म एकपटक नवशिलाज्यूलाई यहाँनिर सर्च गरिरहेकी छु। हजुरलाई त्यतैबाट चाहिँ रिक्वेस्ट भएको खण्डमा सजिलो हुन्थ्यो के अरे, यताबाट हजुरलाई मैले भेट्न सकिनँ, नवशिलाज्यूलाई पनि सकिनँ। मञ्जुश्री दिदी, हजुरलाई त्यताबाट सहज हुन्छ भने हजुरलाई रिक्वेस्ट पठाइदिनको निमित्त म अनुरोध गर्दछु। केशव दाईको गजब लघुकथा हार्दिक बधाई भन्दै उमा दिदीले प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। उमनाथ दाहालज्यूको पनि उपस्थितिलाई हेरिरहेकी छु। मैले माथि हजुरको फोटो मात्रै देखेर हजुरलाई चिनिरहेको अवस्था छ, तर मैले प्रतिक्रिया तल देखिरहेकी छुइनँ। नवशिलाज्यू, नवराज पोखरेल नवशिलाज्यूलाई रिक्वेस्ट पठाइदिन हुनको निम्ति पनि अनुरोध गर्छु। त्यसै गरी मञ्जुश्री दिदीलाई पनि मैले रिक्वेस्ट पठाएर सहजीकरण गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। सुन्दर लघुकथाको हार्दिक बधाई केशव रिजाल सर भन्नुभएको छ। ज्यूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्दछु र म यहाँहरूको नै रिक्वेस्ट आउँछ कि भनेर पनि प्रतीक्षामा बसेकी छु, तर मैले देखिरहेकी छुइनँ। नवराज सर हराइसक्नुभयो। अब म एकपटक मञ्जुश्री दिदीलाई इन्भाइट गरिरहेकी छु है। मञ्जुश्री दिदीलाई इन्भाइट गरिरहेकी छु, एडिङ भनिरहेको छ।
पक्कै पनि उहाँलाई म जोड्न सक्छु होला भन्ने लागेको छ र उहाँले आफूले रचना गर्नुभएको सृजना पक्कै पनि वाचन गर्नुहुनेछ। एडिङ भनिरहेको छ। ल हजुर हजुर नमस्कार,
नमस्कार।
नमस्कार।
हार्दिक स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
हजुर ठिक छु।
हुन्छ, म बोल्नुभन्दा अगाडि म यताबाट म्युट गरिराख्छु र हजुरले लघुकथा वाचन गर्नको निम्ति म समय हस्तान्तरण गर्दै मैले यता आफूलाई म्युट गरेको पनि जानकारी गराउँछु।
मेरो आवाज सुनिएको छ बहिनी?
सुनिएको छ दिदी, सुनिएको छ। हजुरलाई मैले लघुकथा वाचनको निम्ति समय हस्तान्तरण गरेँ।
हजुर हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद।
मेरो लघुकथाको नाम अचम्म। म लघुकथा सुरु गर्छु। कार्यक्रम सुरु हुनै लाग्यो। स्कुले युवतीहरू देखिए तर असाध्यै न्यून। हुन त हामीले आमाहरू पनि सामेल गराउनु थियो। हुन त हामीले आमाहरू पनि सामेल गराउनु थियो। एकजना महिलाले भनिहालिन्, भत्ता कति छ? हामीलाई फुर्सद छैन, घरमा आफ्नै काम छ। केही युवती छाउ गोठमा भन्ने थाहा भयो। पुरुष जान नपाइने भनेकाले मैले एकजना देउती बजै हुँ भन्ने महिलालाई सोधेँ, पुरुष जान नपाइने नै हो त? हो त, जानु हुँदैन, जान नपाइने नै हो, पुरुष जान नपाइने नै हो। स्कुल नै नआउने हुन् त यी युवती? हो, स्कुल छुई भएकाले जान नहुने, छुइन्छ। अरू के के बोलिरहन् म सुनिरहेँ। हामीसँग आउने एकजना सर पहिला पनि आउनुभएको रहेछ। गाउँपालिकामा झन्डै धुलो बनाए सेनेटरी प्याड काण्डमा भन्दै हुनुहुन्थ्यो। हामी यहाँ कति छुईका बारेमा कुरा गर्दै हिँड्ने, मलाई त भत्ता खान पनि सकस हुन थाल्यो, सकस हुन थालेको छ। यस ठाउँमा अनिवार्य शिक्षा, आयमूलक रोजगार भएको भए यो सामान्य कुरा हुने थियो मिस, जो हामी भोगिरहेका छौँ। मैले नबुझेको एउटा कुरा तपाईँ के भन्नुहुन्छ मिस? अचम्म, तपाईँले बेहुली छुई भएर जन्ती फर्किएको सुन्नुभएको छ? धन्यवाद।
धन्यवाद दिदी, कति सुन्दर लघुकथा, कति प्रष्ट आवाजमा समसामयिक घटनाहरूलाई समेटेर लघुकथा सृजना गरेर वाचन गरिसक्नु भएको छ। एकदम आभारी छौँ कर्ण लघुकथा मञ्चले यहाँ प्रति अपेक्षा गरेको छ। पुनः यस्ता लघुकथाहरू फेसबुक कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गरेर प्रत्येक हप्ता प्रसारण हुने कार्यक्रममा सहभागी हुनको निम्ति यहाँसँग हार्दिक अनुरोध गर्दै यहाँलाई पर्दा पछाडि रहेर कार्यक्रम सुनिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी।
धन्यवाद बहिनी।
हस् हस् दिदी, हस्। म आदरणीय व्यक्तित्वहरू अकेला अम्बिकाज्यू कति प्रष्ट आयो आवाज भनिरहनु भएको छ। हो, अत्यन्तै सुन्दर आवाज सहित सुन्दर लघुकथा व्यक्त गरेर प्रस्तुत गरेर गइसक्नु भएको छ मञ्जुश्री दिदी। पुनः एकपटक म नवशिलाज्यूलाई जोड्ने प्रयास गरिरहेकी छु। उहाँको यहाँ मैले उपस्थिति देखेकी छु, एडिङ भनिरहेको छ, पक्कै पनि म उहाँलाई जोड्ने छु। नवराज सर
हजुर हजुर नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्कार। हजुर नमस्कार। केही समय अगाडि यहाँलाई मैले एउटा कार्यक्रममा लाइभमा हेरिरहेकी थिएँ, व्यस्त हुनुहुँदो रहेछ भन्ने लाग्यो।
होइन, आज त अकस्मात एउटा कार्यक्रम
होइन, आज त अकस्मात एउटा कार्यक्रम
आइरहेको त्यही भएर।
आइरहेको त्यही भएर।
होइन, ठिक छ, ठिक छ। हामी अहिलेसम्म अरू व्यक्तित्वहरूको, अरू साहित्यप्रेमी व्यक्तित्वहरूको लघुकथा वाचन गरिरहेका थियौँ। ठिक्क हजुरको पनि अब उपस्थिति भयो। म हजुरलाई लघुकथा वाचनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हस् म्याम, धन्यवाद।
हस् म्याम, धन्यवाद।
हजुरको इको आइरहेको छ, त्यो हजुरले बन्द गरिदिनु भयो भने मलाई सजिलो हुन्छ होला।
हजुरको इको आइरहेको छ त्यो।
मेरो लघुकथाको
गरिसकेँ।
हजुर, मेरो लघुकथाको शीर्षक छ प्रमुख अतिथि। म लघुकथा सुरु गर्छु। मेरो आवाज पक्कै पनि सुनिरहेको छ, सुनिरहनु भएको छ सबैले। म अलिकति ढिला भएँ, एउटा कार्यक्रममा थिएँ, लगभग 3 घन्टा 4 घन्टा हामी निरन्तर कार्यक्रममा भयौँ, लाइभ कार्यक्रम थियो, त्यही भएर। लघुकथाको शीर्षक प्रमुख अतिथि। पोडियममा एकजना मान्छे हतारिँदै चढे।
सर रोक्यो, हजुरको आवाज सुनिएको छैन है। नवराज सर, नवराज सरलाई प्रविधिले केही दुःख दिए जस्तो छ, उहाँ आउट भइसक्नु भएको अवस्था जस्तो लाग्यो। मात्रै लघुकथा सुरु गर्नुभएको थियो। मैले यहाँ मनोहर पोखरेल सरको उपस्थिति देखिसकेकी छु। हार्दिक नमस्कार, उपस्थिति जनाउनु भएको छ। मन्जु पनि नमस्कार छ। म नवराज सरलाई नै जोड्ने कोसिस गर्दैछु है। सम्पूर्ण व्यक्तित्वहरू, हजुर नवराज सर
बोल्दा बोल्दै हेर्नु न काटियो कि के भयो।
बोल्दा बोल्दा हेर्नु न काटिएको के भयो।
ठिक छ हजुर, ल म म्युट गरेँ है, हजुरले आफ्नो लघुकथा अगाडि बढाउनु।
हस्, लघुकथाको शीर्षक प्रमुख अतिथि। पोडियममा एकजना मान्छे हतारिँदै चढे अनि यताउति चारैतिर आँखा डुलाउँदै बोले, हजुरहरू नआत्तिनुहोस्, कार्यक्रम समयमै सुरु हुनेछ। प्रमुख अतिथि चाहिँ को हुँदो रहेछ? छेउमा बसेका सहभागीलाई सोधेँ। उनले थाहा नभएको सङ्केत स्वरूप ओठले प्र्याए। साहित्यिक कार्यक्रममा गाउँ टोलका सबैलाई निम्ता गरिएको थियो। सबैको हलमा उपस्थिति भइसकेको थियो। हल खचाखच भरिएर कार्यक्रम हुने समय घर्किँदै थियो। उनको कुरो सुनेपछि मैले त्यहाँ उपस्थित सबै व्यक्तिहरूलाई एक एक गरेर निहालेर हेरेँ। अक्सर यसअघि मैले उपस्थित जनाएका अधिकांश साहित्यिक कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथि हुने सबै व्यक्तिहरू त्यहाँ आइसक्नु भएको थियो। मलाई निकै उत्साह जाग्यो। आज चाहिँ को आउने होला, यो कार्यक्रमको प्रमुख अतिथि को हुने होला? पक्कै पनि ठुला र नाम कलिएकै केन्द्रका स्रष्टा साहित्यकार आउँदै हुनुहुन्छ होला। मलाई मेरो मनमा यस्तै लाग्यो। कार्यक्रम हुने समय घर्किरहेको थियो, सबै छटपटिरहेका थिए। तर ती कार्यक्रम सञ्चालक पोडियममा उभिएर फेरि बोलिरहेका थिए, हाम्रा प्रमुख अतिथि नजिकै आइपुगिसक्नु भएको जानकारी आएको छ, अब कार्यक्रम छिट्टै सुरु हुनेछ। उनले यति बोलेपछि मलाई अझै खटपट खटपट भयो। मैले नजिकै बसेका एकजना साथीलाई कोट्याउँदै सोधेँ, होइन आज को आउँदै हुनुहुन्छ कार्यक्रमको प्रमुख अतिथि? निकै समय घर्किसक्यो, माथिबाट प्राज्ञ अथवा कोही साहित्यकार विशिष्ट व्यक्तित्व नै आउँदै हुनुहुन्छ कि क्या हो? मैले यति बोलेको ती नजिकका व्यक्तिले गर्वका साथ मलाई जवाब फर्काए, कहाँको प्राज्ञबाट प्रज्ञा, प्रज्ञाबाट प्राज्ञ आउनु नि, हाम्रो पालिकाको मेयर साहब आउँदै हुनुहुन्छ। मैले हजुरबुवाले प्रयोग गर्न खोजेको उखान सम्झिएँ, भाङ्राको टोपीलाई गुइँलाको फुल। धन्यवाद म्याम।
सुन्दर लघुकथा प्रस्तुत गर्नुभएको छ सर। हामीले हरेक कार्यक्रममा यस्ता गतिविधिहरू देखेकै छ। मैले हिजो नै यो लघुकथा पढेकी थिएँ, त्यो बेला नै म एक्लै हाँसेकी पनि थिएँ र मलाई यथार्थ जस्तै लागेको थियो र हो पनि वास्तवमा। यहाँलाई हार्दिक आभार, हार्दिक स्वागत, हार्दिक नमन व्यक्त गरेँ मैले कार्यक्रममा। र अब यस्तै लघुकथाहरू पक्कै पनि यहाँले पटक पटक प्रेषित गर्नुभएकै छ कर्ण लघुकथा मञ्चलाई, किनभने हजुर नै लेखा समितिको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई मैले सुन्दर लघुकथा वाचन र गर्नुभएकोमा हार्दिक आभार गर्दै समय पर्दा पछाडि र कार्यक्रम सुनिदिनु हार्दिक नवराज सर।
हस् हस् म्याम, सबैलाई हार्दिक नमन गर्दै म पर्दा पछाडि रहने जानकारी गराएँ।
उहाँ
गर्दै म पर्दा पछाडि रहने जानकारी गराएँ।
हस् हस् सर, हस्। मैले सुन्दर लघुकथा प्रस्तुत गरेर नवराज नवशिला छ। आदरणीय आज छनौटमा पर्नुभएका लघुकथा प्रेमी आदरणीय अब्बल अब्बल व्यक्तित्वहरू चारजनाको लघुकथा प्रस्तुत भइसकेको छ। मात्र अब एउटा लघुकथा बाँकी रहेको छ, मन्दिरा मधुश्री दिदीको। उहाँले पटक पटक प्रयास गरिरहनु भएको छ जोडिनको निम्ति, तर उहाँ जोडिन सक्नु भएको अवस्था छैन। उहाँले मलाई अनुमति दिनुभएको छ कि मेरो लघुकथा वाचन गरिदिनु भयो नि पटक गर्नेछु र यदि पनि मैले सकिनँ भने, पुनः सकिनँ भने म उहाँको लघुकथा वाचन गर्नेछु। मन्दिरा दिदीलाई धेरै उहाँले कोसिस गरिरहनु अवस्था छ, नो रिजल्ट भन्छ। म यताबाट उहाँलाई कुनै अवस्थामा पनि जोड्न सकिरहेकी छुइनँ र म उहाँको लघुकथा मात्र उहाँलाई इन्भाइट गरेर कार्यक्रममा भित्र्याउन सकेदेखि सुनमा सुगन्ध नै हुने थियो, किनकि सबै व्यक्तित्वहरूले आफ्नो रचना आफै वाचन गर्नुहुने थियो भन्ने लागेको थियो, तर पनि प्रविधिले साथ दिएन। म उहाँको लघुकथा वाचन गर्ने यहाँहरू समक्ष अनुमति चाहन्छु। सुन्दर लघुकथाको लागि नवराज सरलाई हार्दिक बधाई भनिरहनु भएको छ उमा दिदीले। राजन कार्की पाजुज्यू भाङ्राको टोपीलाई गुहेलाको फुल सान्दर्भिक भन्नुभएको थियो। हिजो म एक्लै हाँसेकी थिएँ यो पढेर, एकदम सान्दर्भिक छ। प्रमुख अतिथि सुन्दर लघुकथा हार्दिक बधाई भाइ, साथै हार्दिक आभार पनि भनेर कुमार दाईले व्यक्त गर्नुभएको छ। नवराज सर उधुमै सुन्दर लघुकथा भन्नुभएको छ। साँच्चै नवराज फेरि त्यो बाहिरिहाल्छ अथवा त्यो यहाँबाट डिलिट भयो जस्तो देखिन्छ। ठिक छ, म पुनः देखिएको अवस्थामा त्यो प्रतिक्रियालाई पनि वाचन गर्ने यहाँहरू समक्ष अनुरोध गर्दै म मन्दिरा मधुश्री दिदीको लघुकथा व्यापारलाई अनुमति पाएमा वाचन गर्नेछु। मैले यहाँ निहालिरहँदा मन्दिरा मधुश्री दिदीलाई देखिरहेकी छुइनँ। समक्ष मैले आफै अनुमति मागे। लघुकथा व्यापार मन्दिरा मधुश्री दिदीले प्रेषित गर्नुभएको लघुकथा यसरी अघि बढ्छ। लिनुहोस् है लिनुहोस्, दुई सिठीमा लतक्कै पाक्ने एकदम मिठो लोकल मासको दाल, 100को एक माना मात्रै। एउटी मङ्गोलियन अनुहारकी महिला जाँतोमा दाल पिँधेको लाइभ देखाउँदै तीर्थालुको ध्यान आकर्षण गर्दै थिइन्। मान्छेको भिडले बुङती उडेको धुलो दालमा सराबर थियो। लोकल अर्गानिक स्वाद खोज्ने जाँतो र हातो नदेखेका काठमाडौँका बोइलरलाई राम रमिता थियो। साँखुको मन्दिर परिसरमा बाटोको दायाँ बायाँ फिजिएका पसलका अरू व्यापारीहरू पनि आफ्नो सामानको बखान गरिरहेका थिए। कहाँको लोकल दाल हो दिदी? सोधिन् कि एउटीले। यही साँखुको, ओइरो हाल्दै भनिन् दालवालीले। अनि यहाँ कालो दाल फल्छ त? ल किन नफल्नु नि, यो दाल पाकेपछि त आलु रोपेको, अब आलु खनेपछि फेरि सर्लक्कै दाल छर्ने हो यहाँ सबैतिर। हो न हो, आफूले फलाए जस्तो गरेर वरपर हातले देखाउँदै भनिन् उनले। उनको व्यापार गर्नु थियो, अर्कीलाई दाल चाहिएको। उनले 5 माना दाल झोलामा हालिदिन् र 500को नोट थैलीमा राखिन्। दिदी, दक्षिण कालीको कि साँखुको लोकल दाल हो नि यो? एक्कासी मेरो प्रश्नले झस्किन् उनी। मलाई सामुन्ने देखेर अक्क न बक्क परिन्। केही दिन अघि म दक्षिण काली जाँदा बाटोमा गेडागुडीको पसल राखेर यसै गरी फलाक्दै थिइन्। ल आयो है दक्षिण कालीको लोकल कालो दाल, 150 रुपियाँ मानु। लोकल दालको खरिद बिक्री गर्दा चिना पर्ची भएको थियो हाम्रो। भोलिपल्ट म ग्रोसरीको सामान लिन कालीमाटी थोक बजार गएकी थिएँ। पसलमा उनै लोकल दालवालीसँग झ्याप्पै जम्का भेट भयो। उनले 2 बोरा मासको दाल किनेकी थिइन्। मैले बोरा हेर्दै भने, दिदी यो त कालीमाटीकै लोकल दाल होला नि है। मेरो व्यङ्ग्य सुनेर उनले हाँस्दै भनिन्, फेरि मेरी आमै नि हुनु पर्यो नि यहाँ एक चप्परी माटो पनि दाल फल्न त। धन्न इन्डियाले धानेको छ हाम्रो लोकल र अर्गानिक वस्तुको व्यापार भनेर लघुकथा समाप्त गर्नुभएको छ। सुन्दर लघुकथा को निम्ति म मन्दिरा मधुश्री दिदीलाई हार्दिक आभार प्रकट गर्दछु। दिदी, उहाँले जति कोसिस गरे पनि आज हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा लाइभमा जोडिन सक्नु भएन, दुःख लागेको छ। पुनः अर्को कार्यक्रममा हामी जोडिने प्रयास गर्नुपर्छ, जोडिने कोसिस गर्नुपर्छ। प्रविधिले दुःख दिन्छ कहिलेकाहीँ भन्न चाहन्छु। र अकेला अम्बिकाज्यू, आदि सरो माटोको धुलो मिश्रित दाल अर्गानिक दाल आखिर व्यापार न हो। सुन्दर कथाको लागि मञ्जुश्री मेमलाई मञ्जुश्री मेमका लाई हार्दिक बधाई भन्नुभएको छ होला। पक्कै पनि यहाँनिर आफै डिलिट भएर गइरहेको छ, मलाई नै पनि दुःख दिइरहेको छ नेटले। म यहाँहरूको एकपटक उपस्थितिलाई नै निहाल्ने प्रयत्न गरिरहेकी छु। यो कथामा मङ्गोलियन अनुहार अलि बुझिएन भनेर राजन कार्की पाजुज्यूले प्रतिक्रिया लेख्नु भएको छ। त्यसै गरी कति राम्रो विशेषण काठमाडौँका बोइलरेहरू भनेर उहाँले पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। केशव रिजालज्यू, सुन्दर लघुकथाको लागि नवराज नवशिलाज्यूलाई हार्दिक बधाई भन्नुभएको छ उमा दिदीले। यस्तै यस्तै लघुकथाहरू को मैले प्रतिक्रियाहरू पढिरहेकी छु, अरू प्रतिक्रियाहरू मैले खासै देख्न सकिरहेको अवस्था छैन। आदरणीय व्यक्तित्वहरू, आजबाट सुरु गरिएको कार्यक्रम मंगलबारे लघुकथा बा मेरो आवाज नसुनिए जस्तो लागिरहेको छ, फेरि यहाँहरूले बिचैमा अड्के अड्के जस्तो पनि मलाई लागिरहेको छ। आजबाट हामीले कार्यक्रम सुरु गरेका हौँ। हाम्रो जुन शुक्रबारे लघुकथा वाचन तथा विमर्श कार्यक्रम थियो, त्यसको अलावा आजबाट हामीले आफ्नै रचना आफ्नै वाचन कार्यक्रमलाई कर्ण लघुकथा मञ्चले अर्को कार्यक्रम सुरु गरौँ भनेर प्रस्तोता उमा दिदी रहनु भएको थियो। यहाँहरूलाई जानकारी गराएका पनि थियौँ। हामीले कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा यसलाई सेयर पनि गरेका थियौँ, पोस्ट पनि गरेका थियौँ। तथापि पनि उमा दिदीको समस्या, नेटले समस्या भएको कारण, प्रविधिले समस्या भएको कारणले गर्दा उहाँ यहाँ जोडिन सक्नु भएन र जोडिए पनि उहाँले बाहिरिनु भएको छ। त्यसैले कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर मैले मात्रै उहाँलाई सहजीकरण गरेको हो। म अर्को मंगलबारदेखि यहाँ उपस्थित हुने छुइनँ। म पनि पर्दा पछाडि रहे यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू, आजबाट हामीले सुरु गरे तापनि यहाँहरू आदरणीय व्यक्तित्वहरूको मैले प्रत्यक्ष रूपमा धेरै व्यक्तित्वहरूको उपस्थिति दिए, उपस्थिति मैले यहाँ निहालिरहेको छु। सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। जति जोडिन सक्नु भएको छैन, पक्कै पनि यो हाम्रो पहिलो आफ्नै रचना आफ्नै वाचन कार्यक्रम भएको कारणले गर्दा धेरै कमी कमजोरी भएका छन्। यी कमी कमजोरीहरूप्रति यहाँहरूले हामीलाई थप प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। र अर्को साता मंगलबार प्रस्तोता कार्यक्रम प्रस्तोता उमा सिजापति मेम नै आउनुहुनेछ। यहाँहरूले पूर्ण रूपमा साथ सहयोग परामर्श दिनु नै हुनेछ भन्ने पूर्ण अपेक्षा पनि गर्दछु। र आदरणीय व्यक्तित्वहरू जति आज लाइभ कार्यक्रममा जोडिएर सहयोग गर्नुभयो, प्रतिक्रिया दिनुभयो, ऊर्जा हौसला प्रदान गर्नुभयो, त कति जोडिन सक्नु भएको अवस्था छैन। उहाँहरूले पनि रेकर्डेड भिडियो सुनेर हामीलाई थप ऊर्जा हौसला प्रदान गर्नुहुनेछ भन्दै म आजको यस कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। यहाँहरू समक्ष शुभरात्रि, जय लघुकथा।